तपाईहरू अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ।
दर्शकवृन्द, अस्ट्रेलिया नेपाली विद्यार्थीहरूका लागि पछिल्लो समय हटकेकका रूपमा रहेको छ। अध्ययन नै गर्न चाहने वा गुणस्तरीय विदेशी डिग्री हासिल गर्ने विद्यार्थीहरूका लागि अस्ट्रेलिया एक उत्तम विकल्प बन्दै गएको छ। खास गरी अस्ट्रेलियाको स्थिर भिजा पोलिसी, ग्लोबल मार्केटमा अस्ट्रेलियन डिग्रीको पहिचान र अवसरका कारणले पनि नेपाली विद्यार्थीहरू अस्ट्रेलिया जान सधैँ लालायित रहन्छन्। अस्ट्रेलिया बहुआयामिक, बहुसांस्कृतिक र अध्ययनका लागि शैक्षिक वातावरण भएको देश समेत हो।
अब एउटा अस्ट्रेलिया मल्टिकल्चरल कन्ट्री प्लस अब त्यहाँको चाहिँ अहिले भर्खरै ऱ्याङ्किङमा चाहिँ वर्ल्डको फर्स्ट ऱ्याङ्किङ आएको छ अस्ट्रेलियन एजुकेसन सिस्टम भनेर होइन। अब विगतमा चाहिँ टप 5 टप 4मा पढिरहेको देश थियो, अहिले चाहिँ एजुकेसन सिस्टमको लागि वर्ल्डको बेस्ट भनेर आएको छ। स्टुडेन्टको लागि बेस्ट सिटिजहरू छ पढ्नुलाई होइन, वर्ल्डमा टप लिभिङ सिटिजहरू पनि अस्ट्रेलियामै छ। सेफ्टी छ, इन्भाइरोमेन्ट फ्रेन्डली, मतलब कल्चर त्यहाँको चाहिँ वेदरहरू चाहिँ एकदम सब ट्रपिकल भएर चाहिँ सुट हुने होइन, एउटा चाहिँ हार्मोनी पनि भएकोले गर्दा चाहिँ अस्ट्रेलिया is best destination बढिरहेछ।
अस्ट्रेलियामा 11,000 शैक्षिक संस्थाहरूले 20,000 भन्दा बढी कोर्सहरू अध्ययनका लागि अफर गरिरहेका छन्। तीमध्ये इन्जिनियरिङ, व्यवस्थापन, नर्सिङ, IT, hotel management लगायतका कोर्सहरू नेपाली विद्यार्थीहरूको रोजाइको विषय हो।
22,000 कोर्स भनेको तपाईँले आफैले बुझ्नुभयो। टेलरमेड कोर्सहरू पनि छन्, इन्डस्ट्रीले मागे अनुसार त्यो कोर्सहरू पनि हुन्छ होइन। जस्तै मैले सुनिरहेको छु अमेरिकामा चाहिँ एउटा सेल्फीको पनि एउटा युनिभर्सिटीले कोर्स डिजाइन गराएको छ। त्यस्तै टेलरमेड भनेको चाहिँ इन्डस्ट्रीले चाहिएका कुराहरू चाहिँ फटाफट ल्याउने र त्यसलाई चाहिँ युनिभर्सिटीमा कोर्स सिलेबस डिजाइन गरेर पढाउने, एकदम इन्डस्ट्री फोकस भएकोले गर्दाखेरि कोर्सको रेन्ज पनि हाई छन् र मान्छेले एउटा जब ओरिएन्टेडको हिसाबले कोर्सहरू धेरै फ्याक्टर्समा जान सक्ने भएकोले गर्दा त्यसको चाम पनि अलग्गै छ।
अस्ट्रेलियाप्रति नेपाली विद्यार्थीहरूको आकर्षण बढ्नुको पछाडिको अर्को कारण हो अध्ययन पश्चातको अवसर र पिआरको सम्भावना। अस्ट्रेलियामा अध्ययन सकेका विद्यार्थीहरूले 2 वर्षको वर्क भिजा पाउने गरेका छन्, जसलाई पोस्ट स्टडी वर्क समेत भन्ने गरिएको छ। साथै आवश्यक नियम पुरा गरे विद्यार्थीहरूले अस्ट्रेलियाको पिआर समेत हासिल गर्न सक्दछन्, जुन धेरैको सपना हुने गरेको छ।
अब इन्टरनेसनल सक्सेस नै भनिन्छ हामीले अस्ट्रेलियाको एजुकेसनलाई। इन्टरनेसनल सक्सेस चाहिँ किन भनिन्छ भन्दाखेरि कम्पेरिङ टु अदर कन्ट्रिज त्यहाँ गएर एजुकेसन लिइसकेपछि पाथवेजहरू राम्रो भएकोले जब भिजा जस्तो एसबिपी के अरे एसबिपी अहिले जुन भिजा सिस्टम छ त्यहाँबाट गइसकेपछि 2 इयर्सको वर्क पर्मिट स्टुडेन्टले पाउँछन्। त्यसपछि ऊ क्वालिफाइड भएर माइग्रेसनको सिस्टममा ऊ फिट छ भने उसले पर्मानेन्ट रेसिडेन्स पनि सजिलै पाएको होइन भएकोले गर्दाखेरि यो चाहिँ एकदमै यसको सेलिङ पोइन्ट नै हो।
यस्तै नेपाली विद्यार्थीहरूलाई सपनाको सहर मानिएको अस्ट्रेलियामा एजुकेसनल डिग्री हासिल गर्न मद्दत पुर्याउँदै आइरहेको छ एजुकेसन पार्कले। सन् 2003 देखि सेवा सुरु गरेको एजुकेसन पार्क परामर्शको क्षेत्रमा 10 वर्ष लामो अनुभव बोकेका व्यक्तित्वहरूद्वारा सञ्चालित आइएसओ सर्टिफाइड कन्सल्टेन्सी हो। एजुकेसन पार्कले विदेश अध्ययनका लागि जान चाहने नेपाली विद्यार्थीहरूलाई वान स्टप सोल्युसन प्रदान गर्दै आइरहेको छ।
फर्मल्ली सुरु गरेको भनेको 2012बाट हो, तर हामी यो फिल्डमा धेरै पहिलादेखि नै छौँ। अब हाम्रो दसौँ वर्षको एक्सपिरियन्स छ। दसौँ वर्षदेखि नै यो फिल्डमा लागेको र त्यही किसिमले हाम्रो विद्यार्थीहरूलाई सेवा दिँदै आइरहेको छौँ। हामीले यहाँबाट जेनरली अस्ट्रेलिया, युएसए, युके अनि न्युजिल्यान्ड यो देशहरूमा भन्नुपर्दा इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा चाहिँ धेरै विद्यार्थीहरूलाई सर्भिस दिइरहेको छौँ।
अस्ट्रेलियालाई बेस मानेर करियर तथा अध्ययनका लागि परामर्श प्रदान गर्दै आइरहेको एजुकेसन पार्कले अस्ट्रेलियामा आफ्नो अध्ययन र करियर अघि बढाउन चाहने विद्यार्थीहरूलाई मार्गदर्शन गर्दै आइरहेको छ।
हाम्रो पहिलो प्राथमिकता भनेको अस्ट्रेलिया नै हो, त्यसमा दुई मत छैन होइन। जति पनि विद्यार्थीहरू आउँछ, फेरि सबै विद्यार्थीहरू अस्ट्रेलिया मात्रै जान्छ भन्ने पनि होइन, हरेक किसिमको विद्यार्थीहरू बुझ्न आउँछ। तर अब हाम्रो प्राथमिकता पनि भएको भएर हामीले अस्ट्रेलियालाई नै प्रमोट गर्ने हो। त्यसको साथसाथै हामीले गर्ने अरू इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू त छँदैछ, तर जो अस्ट्रेलियाको लागि नै भनेर आउँछ ऊ चाहिँ एकदम सेटिस्फाइड छ। हामीले देखेअनुसार हामीले जति पनि विद्यार्थीहरूलाई यहाँबाट प्रोसेस गरिरहेछ, उहाँ गइसकेपछिको भनौँ न हामीले के गर्छौँ भने हाम्रो प्रमुख काम भनेको विद्यार्थीलाई एक्सेप्टेन्सदेखि एटेन्डेन्ससम्मको सर्भिसहरू दिने हो।
एजुकेसन पार्कले आफ्नो स्थापनाको छोटो समयमा नै परामर्श क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। साथै गुणस्तरीय सेवा प्रदान गर्नु नै एजुकेसन पार्कको प्रमुख मोटो रहेको छ।
सबैभन्दा पहिला त हामीले हाम्रो स्थापनादेखि नै हाम्रो सबभन्दा प्रमुख हाम्रो अब्जेक्टिभ भनेको के थियो भने हामीले विद्यार्थीहरूलाई सक्दो सही फ्यासिलिटी दिने, राम्रो फ्यासिलिटीहरू दिने र सत्य मिन्स ट्रु एकुरेट इन्फर्मेसन दिने नै हाम्रो सबभन्दा पहिलाको अब्जेक्टिभ नै हो, होइन, उद्देश्य नै त्यही हो। त्यही हिसाबले नै हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई, हाम्रो यहाँको हाम्रो म्यान पावरहरूलाई त्यही किसिमले नै हामीले प्रिपेयर गराएको छौँ, होइन।
एजुकेसन पार्कले अस्ट्रेलियामा गई अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि अस्ट्रेलिया स्पेसिफिक काउन्सलरहरूको समेत व्यवस्था गरेको छ। विभिन्न निकायहरूबाट सर्टिफाइड यी काउन्सलरहरूले सत्य तथ्य र वास्तविक परामर्श मात्रै प्रदान गर्ने गरेका छन्।
चाहिँ नर्मली अब स्टुडेन्टलाई सुरुमा कसरी गर्ने, लाइक डकुमेन्टेसनहरू कसरी गर्ने, प्रोसेसिङ लाइक अब इन्कम सोर्सहरूदेखि लिएर फाइनेन्सियली लिएर अब पछि इनकेस भिजा आयो भने भिजा पछिको प्रोसेसिङहरू, त्यसपछिको ट्राभलिङ लाइक अरेन्जमेन्ट्सहरूदेखि लिएर के कस्तो गर्नुपर्छ पहिला नै काउन्सिलिङ आउँदा हामी भन्छौँ कि लाइक सो that उनीहरूलाई अलिक ब्रिफ होस्, लाइक अप्लाई गर्दाखेरि यो यो कुराहरू चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ। सो अब कहिलेकाहीँ चाहिँ स्टुडेन्ट आफू मात्र पनि आउँछन्, कतिपय कति कुराहरू पेरेन्ट्सलाई पनि थाहा हुँदैनन् होइन। त्यो कुराहरू मलाई चाहिँ जहाँसम्म लाग्छ या हाम्रो एजुकेसन पार्कले चाहिँ जहाँसम्म लाग्छ कोही पनि या आफूभन्दा सिनियर कोही आइदियो भने चाहिँ सँगै they would know more better के।
अस्ट्रेलिया अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूका लागि एजुकेसन पार्क पहिलो रोजाइ बन्ने गरेको छ। यस कन्सल्टेन्सी मार्फत नै अस्ट्रेलियामा अध्ययनका लागि प्रक्रिया गरी भिजा लागेका विद्यार्थीहरूको भनाइ यस्तो छ।
म चाहिँ 2-3 महिना अगाडि चाहिँ यसो अस्ट्रेलिया जाने प्रोसेसतिर सोचिरहेको थिएँ। फाइनली यताउता बुझ्दै जाँदाखेरि म एजुकेसनमा पार्कमा आइपुगेँ। आइपुग्दाखेरि चाहिँ अनि यहाँको स्टाफहरूसँग यसो कुराकानी गर्दाखेरि चाहिँ अति कोअपरेटिभ लाग्यो। अनि फाइनल्ली प्रोसेसतिर लाग्यो हामी। प्रोसेसतिर लाग्दै जाँदाखेरि चाहिँ सबै कुराहरू भयो, डकुमेन्टेसनमा अलिकति गाह्रो पर्यो, तर प्रोसेसमा चाहिँ त्यस्तो गाह्रो छैन। जे होस् स्टाफहरू चाहिँ राम्रै हुनुहुन्छ। फाइनली मेरो भिजा पनि आइपुग्यो। म पनि अब जाँदैछु 2-4 दिनमा। मेरो भिजा लाग्नुको सबसे बढी क्रेडिट चाहिँ म यहाँ सुजिना म्याम र विराज सरलाई दिन्छु। उहाँहरू चाहिँ एकदमै कोअपरेटिभ हुनुहुन्छ। पर्सनली जाँदाखेरि पनि धेरै फाइदा हुन्छ, एज अ फ्रेन्ड जस्तो उहाँहरू बिहेभ गर्नुहुन्छ। जस राम्रै छ, सबैजना स्टाफै राम्रो हुनुहुन्छ।
म एजुकेसन पार्कमा लाइक 3 मन्थ्स अगाडि आएको थिएँ। लाइक मेरो चाहिँ अस्ट्रेलियाको प्रोसेसको लागि म यहाँ आएर चाहिँ निकै नै खुसी छु। अनि आज लाइक लगभग 3 महिनापछि, लाइक 3 मन्थपछि मेरो चाहिँ अस्ट्रेलियाको भिजा लाग्यो अनि म एकदमै धेरै खुसी छु। म मेनली चाहिँ म यो एजुकेसन पार्क फ्यामिलीलाई होइन हार्टली thank you भन्न चाहन्छु। Thank you.
Education पार्कले विद्यार्थीहरूको चाहना अनुसारका एजुकेसनल र करियर काउन्सलिङ प्रदान गर्दै आइरहेको छ। आफूहरूले दिने परामर्श विश्वसनीय रहेको एजुकेसन पार्कको दाबी समेत रहेको छ।
अब हाम्रो एजेन्सी मैले अघि भनिहालेँ, कम्पिटिसनभन्दा पनि कुनै एउटा हाम्रो नेटवर्कको मार्केट हो, होइन। नेटवर्कबाट गर्दाखेरि कस्तो हुँदो रहेछ भने कुनै एउटा मान्छे, कुनै एउटा एप्लिकेन्ट कुनै एउटा एजेन्सीबाट गरिरहेको छ भने पनि उसले हामीकोमा बुझ्नलाई मात्रै भए पनि आउँछ। उसले त्यहाँ जुन आफूले गरेको ठाउँमा राम्रोसँग बुझाउन अथवा जानेको छैन भने हामीकोमा आएर बुझ्छ, तर अन्त गरेको पनि देखिएको छ है। त्यसले गर्दाखेरि हामीसँग चाहिँ अब what we feel, अब विद्यार्थीहरूको चाहिँ राम्रो एक्सपेक्टेसन, जुन एक्सपेक्टेसन लिएर आएको छ त्यो चाहिँ हामीले परिपूर्ति गरिदिएका छौँ।
आधिकारिक कन्सल्टेन्सीहरू मार्फत सही परामर्श र जानकारी हासिल गरेर अध्ययनका लागि जाने हो भने अस्ट्रेलिया प्रचुर अवसर र सम्भावना बोकेको मुलुक हो। यदि गलत सल्लाह र गलत कन्सल्टेन्सीको पछि लाग्ने हो भने विद्यार्थीको समय, पैसा र करियर सबै बर्बाद हुन सक्छ। यस विषयमा विद्यार्थी तथा अभिभावकहरूले विशेष ध्यान दिनु आवश्यक देखिन्छ।